ढोरपाटन बागलुङबाट आएको काली। अनि निकालेपछि सानो छ त फेरि।
ह्याप्पी न्यु इयरको लागि।
खोइ हामी छुट्टो कस्तो हुँदो रहेछ ढोरपाटनको।
यो त यसो बास्नै थाहा पाइदिन्छु नि म।
के हो?
रहेछ?
नछानी।
के रहेछ?
कालिज।
अहिले त लाटा भएछ नि।
चिज त बबाल छ नि।
अवस्था त यस्तो पो हुन्छ त अनि काठमाडौँ। अनि यो ढुङ्गा ढुङ्गामा चाहिँ कति राम्रो राम्रो लेख्नु भएको रहेछ हौ। तीव्र गति नहाँकौँ, नमस्कार रहेछ, नो स्मोकिङ अरे, कति राम्रो है। यही पेपर लिएर चाहिँ हामी हिँड्नुपर्ने अवस्था भयो। चाहिँ अब हिलमा छु है गाइस, चाहिँ अब हिलमा।
साह्रै मिठो छ यो त। निस्किरहेको।
होइन, यतिकै भन्नु।
आफ्नै भेट्दिनँ तल्ल मासु पुगिसक्यो।
दुई कराई ढिँडो पकाउनु बाँकी छ यहाँ। अलिकति ढिँडो खाऊ ल एक।
कति।
हेलो एभ्रिवान, सेवा नमस्ते, फेरि पनि स्वागत छ मेरो च्यानलमा तपाईँहरूलाई। म चाहिँ यहाँनिर बाहिर जाने भनेर तयारी गरेर अनि चिसो चिसो पनि छ नि त, अनि तयारी हुँदै यहाँनिर घाममा बसेर भिडियो स्टार्ट गरौँ भनेर चाहिँ भिडियो स्टार्ट गर्दैछु। र सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई नयाँ वर्षको शुभकामना, अङ्ग्रेजी वर्ष नयाँ वर्षको चाहिँ शुभकामना। भोलि चाहिँ नयाँ वर्ष हो नि त, भोलिबाट चाहिँ। अनि तपाईँहरूको चाहिँ नयाँ वर्षको योजनाहरू चाहिँ के कस्तो हुँदैछ? हाम्रो चाहिँ त्यस्तो अब नयाँ वर्ष भन्ने बित्तिकै त्यसरी प्लानिङ गरेर रमाइलो गर्ने त्यस्तो चाहिँ खासै केही हुँदैन। मैले चाहिँ यति धेरै लुगा लगाएको छु है गाइस। अनि हाम्रो चाहिँ यो लाइसेन्सको के के को कामहरू हल्का छ। अनि अब भोलि पनि नयाँ वर्ष सबै अफिसहरू नखोल्नु सक्छ सायद होइन, त्यही भएर आज नै हल्का त्यो कामहरू चाहिँ सक्ने, त्यो अर्जेन्ट अर्जेन्ट नै छ डकुमेन्टको कामहरू, त्यही भएर अब हामी चाहिँ एकछिन बाहिर जानुपर्ने हुन्छ। फेरि पनि तपाईँहरूलाई नयाँ वर्षको शुभकामना सबैजनालाई। नयाँ वर्षमा बनाएको भिडियो चाहिँ कस्तो हुन्छ हेर्दै गर्नुहोस् ल। अब हाम्रो घुमफिरको कार्यक्रम सुरु हुन्छ है। घुमफिर चाहिँ धेरै ठाउँमा गर्नुपर्ने छ आज हामी। अब चाहिँ हामी निस्क्यौँ बाहिर। हामी चाहिँ जाँदैछौँ एकान्तमा। ग्वार्कोको फ्लाइओभरबाट चाहिँ पुरा राखिएर स्पिडमा आयो होइन गाइस। त्यहाँ पछाडि चाहिँ यहाँ आएर चाहिँ ठ्याक्कै यस्तो जाम हुन्छ है सातो बाटोमा चाहिँ ट्याक्कै। अनि यहाँ बस्नुपर्ने हुन्छ। अझै पनि 32 सेकेन्ड बाँकी छ। हामी पनि यहाँ पर्खिरहेको छौँ। ल हामी चाहिँ यति बेला यहाँनिर एकान्त कुनाको यातायातमा आइपुग्यौँ। यस्तो लाइन छ यहाँनिर। अब चाहिँ हामी यातायात कार्यालय आइपुग्यौँ। बिस्तारै बिस्तारै छिराएर बाइक चाहिँ लानुपर्ने हुन्छ पार्किङमा। यहाँ यातायात कार्यालय एकान्त कुना। पार्किङ गरेर पनि हामी लाग्यो है भित्र। भेनाको? भेनाको त आएको छैन होला स्मार्ट। हामी चाहिँ लाइसेन्स लिनको लागि आएको एक वर्ष भन्दा पनि एक वर्ष र पनि 2-3 महिना भइसक्यो अप्लाई गरेको, तर अझै पनि आएको छैन रहेछ। 2022को बल्ल पालो आउँदैछ अरे। भनेपछि हाम्रो चाहिँ लगभग अब 2026को पनि मध्यतिर मात्रै आउँछ जस्तो छ। बाइक कुदाउनको लागि चाहिँ अब यही पेपर लिएर चाहिँ हामी हिँड्नुपर्ने अवस्था भयो है। निकाल्नु हुँदैछ। ट्याक्सी आयो पछाडि। ल अब यहाँ चाहिँ लाइसेन्स आएको छैन चाहिँ एकान्त कुनामा चाहिँ। अब फेरि हामी जान्छौँ नारायणहिटी उता राष्ट्रिय परिचय पत्रको लागि चाहिँ, त्यो पनि हाम्रो स्मार्टको लागि हामीले अप्लाई गरिरहेको छौँ नि त। अनि त्यो पछाडि चाहिँ हामी उता जाने। अब कतादेखि जाने हो? ल ठ्याक्कै यो चाहिँ जाउलाखेलको चोकमा आइपुग्यौँ हामी चाहिँ घुम्दै घुम्दै यताको बाटो। अब यताबाट चाहिँ हामी पुग्छौँ नारायणहिटी। यो चाहिँ जाउलाखेलको चोक। अनि स्टप स्टप। हामी कुपण्डलको एरिया आइपुग्यो। यस्तो राम्रो राम्रो फुलको बिरुवाहरू लगाएको रहेछ अहिले भर्खर चाहिँ। यो फुलेपछि दामी देखिन्छ है फेरि। टेक केयर अरे। अनि यो ढुङ्गा ढुङ्गामा चाहिँ कति राम्रो राम्रो लेख्नु भएको रहेछ हौ, मैले पढ्दैछु है। ड्राइभ स्लो, हतार नगरौँ। अनि अगाडि पनि छ है, लेन अनुशासन पालना गरौँ अरे। अब यता गाडीले छेल्यो है हामीलाई। अनि त्यहाँ पछाडि तीव्र गति नहाँकौँ। कति राम्रो राम्रो छ यो ढुङ्गामा के यसरी जथाभावी फोहोर नफालौँ। त्यहाँ पछाडि यहाँनिर शुभ दिन। कति दामी दामी पनि यो चाहिँ दामी लाग्यो मलाई। कस्तो राम्रो राम्रो फ्लावरहरू।
काठमाडौँलाई सेकेन्ड बनाइसक्यो ललितपुरले।
काठमाडौँलाई चाहिँ सेकेन्ड यो चाहिँ ललितपुर हो। ललितपुरले सेकेन्ड बनाइसके जस्तो लाग्दैछ है मैले। नमस्कार अरे यहाँ चाहिँ राम्रो छ, कस्तो राम्रो लाग्यो हरियाली के। वा वा वा, बिस्तारै बिस्तारै जाऊ है हाम्रो राइडर सबै बनाऊ। यहाँ पनि नमस्कार रहेछ, नो स्मोकिङ अरे, कति राम्रो है बाटोमा। भर्खर भर्खर रोप्नु भएको रहेछ, घुम्दै रहेछ, पानी हाल्नु भएको रहेछ भर्खर। यहाँ पनि बिकाइन सम्पदाको संरक्षण गरौँ। कति राम्रो राम्रो लेखेको रहेछ क्या, यहाँ त लेख्नु भएको रहेछ। हतार नगरौँ, स्माइल अरे क्या। अब चाहिँ हामी यता क्रस गरिसक्यौँ है। त्रिपुरेश्वरमा आएर ब्रेक लागेको त भनेर लागेको लागेको गाडी नै सर्दैन त हौ भनेर के भएको हौ भन, ब्रेक लागेको लागेको भयो गाइजहरू। ट्याक्कै हामी चाहिँ अहिले फेरि यहाँ धरहराको फेदमा आइपुग्यौँ है। अब यता अगाडि लाग्दैछौँ हामी पार्किङ ओह्रालो। ए अनुहारै यहाँ घामले देख्दैन छ हौ, पार्किङ गरेर निस्केको हामी चाहिँ। यो चाहिँ ठमेल विन्टर फेस्टिभल 2025 अरे। यो चाहिँ स्टेज बन्दै रहेछ यतातिर ठमेल। अब चाहिँ हामी पार्किङ गरेर उता माथि जाने हो, हाम्रो डकुमेन्ट आयो कि आएन भनेर। ए ठमेल विन्टर फेस्टिभल 2025 भोलि अब नयाँ वर्ष नि त, अनि त्यही भएर यहाँ तयारी भव्य रहेछ है ठमेलको चोकतिर चाहिँ।
मिल्ने भए चाहिँ यहाँ त हो नि,
ल अब हाम्रो आएको छ यहाँ सोध्ने हो, यहाँ हो ज्येष्ठ नागरिक के पो छ त।
अनि होइन
अब यहाँ सोधौँ है त हाम्रो आएको छ कि छैन है त। स्मार्ट कार्ड, कार्ड अरे हौ कार्ड, स्मार्ट राष्ट्रिय परिचय पत्रको आए जस्तो छ।
पो भन्नुपर्छ त।
फाइनल्ली आएछ है स्मार्ट कार्ड। घुम्दै घुम्दै चाबा हिल आइपुग्यौँ हामी। चाबा हिल, हामी चाबा हिलमा छौँ है गाइड। चाबा हिलमा अवस्था त यस्तो पो हुन्छ त अनि काठमाडौँको त के गर्नु र नि। लै लै राम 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 राम, कसैले बाटै छोड्नुहुन्न अनि कहाँबाट जानु, बल्ल बल्ल खुल्यो नि हौ। अनि लु कालिज खोज्दै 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 यो मान्छे चाहिँ आएको है फेरि। यहीँ हो
यही हो
ए त्यही त हामी हेर्दै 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 लु यहाँ रहेछ है। ल
यो बनाउने मान्छे त चिन्यो,
लुकाएर पो राख्नु भएको रहेछ त यता त कालिज त उम्केर जान्छ होला नि त। अनि एक कालिजहरू त्यो भित्र चाहिँ कालिजहरू चाहिँ
काटिदिनु हुन्छ। कहाँ गयो त्यो? ल मिसिगयो नि त नि। यो
एउटा रातो रातो ऊ रहेछ।
यो कि हो दुईटा पक्रेको।
ल यो चाहिँ ढोरपाटन बागलुङबाट आएको कालिज है। अनि निकालेपछि सानो छ त फेरि
कालिज कत्रो हुन्छ र
कालिज भने जहाँ ठुलो हुँदैन नि।
हो
700 ग्राम हुन्छ हौ यो।
होइन होइन, कहाँ 1 किलो मासु नै छ यसको।
हुँदैन,
होइन, जिउँदोमा 1200 ग्राम हुन्छ।
हामीले काटेर पनि त बेच्छौँ।
हो।
छोडिदिउँ, पाप गर्नु हुँदैन यार यस्तो।
हुन्छ।
सकेसम्म सानो सानो
ल यो चाहिँ यो त फेरि अलिकति लाटो लाटो छ त,
ठुलो लाने हुन्छ।
होइन, कहाँ लाटो हुनु, छोडिदिनु त लाटो।
बाठै हो यो।
ल बोरामा हात राखिदिनु त।
आमामामा खोइ हामी छौँ त कस्तो हुँदो रहेछ ढोरपाटनको
यसो त पुच्छरै छैन त नि। यो चाहिँ ऊ हो क्या, जापानिज कालिज। जापानतिर यस्तै कालिज हुन्छ।
हो। ल हामी चाहिँ यहाँ भक्तपुरबाट
ह्याप्पी न्यु इयरको लागि
ढोरपाटनको कालिज लिनु आएको है हामी, सोध्दै सोध्दै सोध्दै। ल ढोरपाटनको कालिज खाने भए चाहिँ तपाईँहरूले स्मार्ट कृषि फ्रेसमा आएर चाहिँ यहाँनिर पुरानो बानेश्वरबाट चाहिँ लिन सक्नुहुने रहेछ है।
पखेटा पनि मान्नुपर्छ हौ।
स्वदेशी उत्पादन।
भरे फेरि बाइकमा भुटुटुटु उडेर गयो भने त अनि हाम्रो
भक्तपुर पुग्दा फेरि भाग्यो भने त के गर्नु?
ए त्यही त लोकेसन मैले भेटिनँ के भनेर पठाउनु भएको?
अर्काले भेटे त मनाउँथ्यो होइन, यसको केस हुँदैन कि।
के कालिज अरे यो?
जापानिज,
जापानिज हो। ल जापानिज भए पनि खाइदिउँ, अब के गर्नु होइन।
जापानतिर पाइन्छ लोकल के 200को हो र।
हिरा हो नि त, हिरा हो नि त।
ल धन्यवाद है हजुरहरूलाई, धन्यवाद।
अलि ठुलो ल्याउनु त।
यहाँनिर कालिज यहाँ बोरामा रेडी गरिसकेको दुइटा। अब चाहिँ दिल खुस भयो है कान्छाको बल्ल। हिजोदेखिको कालिज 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 भनेर चाहिँ हामी कालिज लिएर पनि घरतिर हिँड्यौँ। ऊ पछाडि हुनुहुन्छ दाइ। ए तपाईँहरूले पनि यहाँ आएर लिन सक्नुहुन्छ है ढोरपाटनको कालिज। ल म चाहिँ यहाँ बाहिरबाट आएर पनि यहाँ तल तलै पाक्चोय साग पनि टिपिहालेँ। घरमा आइपुग्यौँ हामी चाहिँ।
डबल ढिलै हुन्छ।
घरको जेठी बुहारीले त गर्छ पो त काम त। बडार कुरार चल्दै रहेछ। यो अठा त भाइ
कुरा गर्दै थियो भन्नु
यो त यसो बास्नै थाहा पाइदिन्छु म।
के रहेछ
के हो यो?
नछामी।
के रहेछ?
कालिज।
काली शिकार गर्थ्यौ क्या पहिला?
हिजै थाहा पाएको रहेछ उसले, त्यही भएर।
पहिला मार्थ्यौ क्या जङ्गल गएर?
जङ्गल गएको थियो काली मार्नु।
अहिले त लाटा भएछ नि।
त्यो उसमा
ला भन, केमा कसिदिएको छ यो?
पखेटा गर्दैछ नि,
ए, म त घाँटीमा पो रहेछ भने नि।
ख्यात्रा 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 गर्छ क्या त्यो चाहिँ।
यो त कुन छैन मैले देखेँ कि।
यो त मैले त जुतिर पो देखेको थिएँ त्यस्तो।
जापानिज हो क्या यो?
लाटा भइसकेछ
यो चाहिँ फर्ममा पालेको हो है, यो चाहिँ वैधानिकै हो, जङ्गली होइन यो चाहिँ। हेर साथी हो, यो चाहिँ फेरि नेपालमा पाइने खालको पनि जस्तो लागेन मलाई यो।
भनेर म जानकारी गराउँदछु।
हाम्रो नेपालको जङ्गलतिर त यस्तो खालको देखेको छैन मैले।
चिज त खतरा छ होइन?
चिज त बबाल छ नि, चिज त बबाल छ नि।
चिज त चिजै छ नि, माल छ नि माल।
आजको मेन सेप चाहिँ उयो हो फेरि, आजको मेन सेप है फेरि। यता देखाइदिनुहोस् त प्रिय।
तर मैले गाउँमा नि कालिज देखेको थिइनँ छु नि, यस्तो त देखेको थिइनँ न।
यहाँ त छ्यामा छोरा लागि पर्दैछौँ हामी।
के हो यो चाहिँ?
ल अर्कोपट्टि पनि गर्दा
खास के गरेको तिमीहरूले?
यो चाहिनेमा हामीले तस्बिर बोल्दछ।
तस्बिर बोल्दा छ भने जस्तो भयो नि होइन? आता
तस्बिर कहिलेदेखि बोल्न थालेको तिमीहरूको?
जारोको औषधि।
भर्खरैदेखि।
खै
ल यहाँनिर चाहिँ डेभिडले गर्दैछ। ए यहाँ पनि छ है तातो पानी पुगेन भने फटाफटी गरिहाल्नु हुन्छ। त्यहाँ भक्क भक्की पोल्दैछ है हाम्रो गाइजहरूले, पोल्दै हुनुहुन्छ है। ओइ के गर्छ हौ?
साह्रै मिठो छ यो त, लास्टै बलियो रहेछ, यस्तो बोसो निस्किरहेछ।
अरे है पोलेपछि पो ठुलो भयो नि। ल अब कटिङको कार्यक्रम सुरु होला होइन? अझै एउटा यता पाक्दैछ यता।
यसको कटिङको कार्यक्रम सुरु भेट्छु त अनि।
म त कुखुरा बनाउन आउँदैन फेरि, यस्तै त होला नि पारा। अब सिकाइमाग्छ के गर्नु
कस्तो कस्तो आउनुहोस् त।
त्यस्तै हो, त्यस्तै भन्छ।
होइन, यतिकै भने
अनि आन्द्रै भेट्दिनँ, तल्ल मासु पुगिसक्यो।
साँच्चै नै मासु मासु पो हुँदैछ त छातीमा त।
त्यही त, अनि कुखुरा जस्तै भन्नुभयो।
कहाँ त्यहाँबाट काट्ने होइन नि त, यतै हाल्नु छ तिमीहरूले।
अनि
कुखुरा त जस्तो यो पनि कुखुरै त हो नि।
यसरी फुटाउ न।
न्यु इयरको स्पेसल होइन त हाम्रो यो, न्यु इयरको
न्यु इयरको स्पेसल
ए यता त कहाँ छातीको बिचमा काटेर यार।
स्पेसल। ए त्यही त मासु मासु भेट्छु भन्छ। अब चाहिँ पकाउने कार्यक्रम सुरु भयो। ल हामी चाहिँ यति ठुलो कुकरमा यहाँ पकाउन आँट्यौँ। अब चाहिँ सुरु भयो यहाँ कालिज पकाउनु चाहिँ। हाम्रो चाहिँ कालिज चाहिँ कहाँसम्म पुग्यो प्रोसेस भन्दाखेरि यहाँसम्म पुग्यो है। अब सुप हाल्ने बेला हुनु आँटेको छ होइन। ल अब चाहिँ हामीले सुप लगाएर अब चाहिँ उमाल्ने प्रोसेसमा छ। अब चाहिँ ल आजको स्पेसल हाम्रो कालिज चाहिँ यता उम्लिँदैछ। अनि हाम्रो चाहिँ यहाँनिर खाना पनि रेडी भइसक्यो, दाल पनि रेडी भइसक्यो। यो चाहिँ बन्दा सलादको लागि। अनि त्यो पछाडि यहाँनिर छ पाक्चोय, यो पाक्चोय पकाउनु बाँकी छ। अनि यहाँ ढिँडो पनि पकाउनु बाँकी छ हाम्रो चाहिँ। अनि अब हाम्रो दुई कराई ढिँडो पकाउनु बाँकी छ। यहाँनिर कराई रेडी गरेर बसेको छु। यो कालिज होइन त भक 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 गर्ने। ढिँडो मस्काएको हेर्नु आएको हो सानो,
मासु खोज्न आएको हो कि?
यस से यस।
औ मासु खोज्न आएको हो?
जिस्काइदियो।
ल के गरेको?
के गर्नु आएको भन्दै त सानो?
ढिँडो खुवाइदिउँ न सानोलाई
ढिँडो मस्काएको भन त। अलिकति ढिँडो खाऊ ल एक गाँस।
थोरै।
ल
नै नै घाँटीमा अड्काउँछ भने
अबै कति मजाले भनेको है, खाऊ ल थोरै।
अब उ त्यहाँ बसेर सबैजना ढिँडो खाने ल। आज सबैले ढिँडो खाने होस्।
खाएको छौ छैनौ सानो?
खाएको छ?
ऊ जेले
खाएको छौ?
ल आफू गरिसक्यो।
खान्छ त।
सानोले ढिँडो खाने नखाने भन त।
माम पो खुवाइदिए।
ढिँडो खाने कि नखाने? कतिवटा? दुईटा? ल ल ल, दुईटा ढिँडो उहाँ बस्नु अनि म दिन्छु ल दुईटा ढिँडो हस्।
माम खाइसकेर बोल्नु त, माम खाइसकेर बोल्नु त।
ल चाहिँ अब खानपिनको कार्यक्रम सकिएर चाहिँ भिडियो समाप्त गर्दैछु। फेरि अर्को भिडियोमा तपाईँहरूलाई भेट्छु। Bye bye everyone, see you, good night.